यसै गरी झरना संसारको प्रबन्ध सम्पादक वासुदेव अधिकारी सर।
सर नमस्कार, धन्यवाद छ सर, धन्यवाद।
पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्पादक सोमनाथ दाहाल सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यो कार्यक्रममा जोडिनुभएका सम्पूर्ण कविज्यूहरूको नाम वाचन मैले नगरिकन एकमुष्ट हिसाबमा उहाँहरूलाई पनि यो सहभागिताका साथसाथै आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अब यस पछाडि आजको अध्यक्षज्यूको आज्ञा अनुसार अब हामी नियमित हिसाबमा यो कविता वाचन गर्ने क्रममा छौँ र आजको यो कविता वाचन यो झरना संसार ले आयोजना गरेको यो कार्यक्रममा कविता वाचन गरिदिनु हुनको लागि सबैभन्दा पहिला कविता वाचनको लागि म कवि आँचल बहिनीको एक्जाम भएको सुनेको हुँदाखेरि उहाँलाई चाहिँ सबैभन्दा पहिला कविता वाचन गर्न म अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद यहाँलाई। सम्पूर्णमा हार्दिक नमस्कार। म आँचल कुसुम अधिकारी। मेरो कविताको शीर्षक रहेको छ आखिर मर्दैनको। आज स्वरले अलिकति साथ दिएको छैन, तर पनि यो शार्दुल विक्रीडित छन्दमा लेखिएको कविता वाचन गर्न चाहन्छु। सोचेरी जिउने गरौँ म कसरी, कोसँग माग्ने कडी, लोभियो जिउने नसा र लतमा, हिँड्दैछु व्यर्थै बढी, जस्तो दाम दियोस् सबै सहजै, बेचेर हिँड्ने अरे, कसको नाम पुकार गर्छ सुन त्यो, चिता पक्ड्ने अरे, चिताको तकिया पिल कसरी, गर्ला र आँखा रुँदा, बुढौती कटनी गरेर पकडी, लग्ने अकालै छँदा, जोडीको सपना लगेर रमिता, हेर्दैछ एक्लोपना, छुट्ने त्रास र मृत्यु त्रास बिचमा, आक्रान्त धेरै जना, गाथामा एकता जपेर सबमा, आफ्नो पना भर्छ ऊ, सेताम्मे भरिलो कपाल शिरमा, एक्लो भई मर्छ ऊ, आँखाको डिलमा बसेर सपना, संसार हेर्दछ यो, सारा यो जगको सुनेर जपना, भन्यो यही सार हो, ईर्ष्याको कनिका हटाऊ मनको, आखिर मर्दैन को, सन्तोखी मनुवा गनिन्छ नि उही, सत्य यो बाँच्दैछ जो, सन्नाटा दुनियाँ बनाउने किन हो, भोलि र पर्सि भनी, संसारै रहने छ के भर यहाँ, उस्तै दुरुस्तै बनी, मर्छौ रात दिनै।
तिमी किन हरे ऐश्वर्यको मान भो, कत्रोमा उत्रदा कसेर कसरी लान्छौ र ऐश्वर्य यो मायाको रसीमा हुने र सबका सम्बन्ध बचाएरै यात्राको दीपमाथि वायु छरिँदा मर्नेछु हँसाएरै, यात्राको दीपमाथि वायु छरिँदा मर्नेछु हँसाएरै। धन्यवाद। आज स्वरले अलिकति साथ दिएको थिएन, त्यो पनि भन्ने प्रयास गरेकी छु। धेरै धेरै धन्यवाद यहाँहरूलाई।
धन्यवाद छ आँचल बहिनीको। स्वर राम्रो, स्वर पनि राम्रै छ, शब्द रचना पनि राम्रै छ। मिठो कविता वाचनको लागि धेरै धेरै धन्यवाद। हाम्रो समय चाहिँ धेरै गइसकेको हुँदा अब मैले धेरै भूमिका नजोडिकन अबको कविता वाचनको लागि कवि जानुका मेडमलाई आफ्नो कविता वाचन गरिदिन म हार्दिक अनुरोध गर्दछु। जानुका मेडम, उहाँ म्युटमा हुन्छ कि
उहाँ त खै देखिनुहुन्न हौ सर, हौ देखिनु भएको छैन।
अघि त हुनुहुन्थ्यो होइन? ल ठिक छ, फेरि
सरला म्याडम
अर्कोलाई गरौँ हौ, अर्कोलाई गरौँ के, अर्कोलाई।
उहाँलाई फेरि पछाडि जोडौँला। यस पछाडि अब अर्को कवि सौरभ हुनुहुन्छ नि होइन?
त्यही त।
सौरभलाई पनि देखिनँ मैले, अघि देखाएको थिएँ, अहिले देखाएको छैन।
अघि हुनुहुन्थ्यो।
अघि।
अब घुम्दै फिर्दै मातृका सरमै आइपुग्यो। मातृकाजीलाई पनि आफ्नो उहाँको कविता त सुनौँ सुनौँ लाग्छ, त्यसैले उहाँलाई नि कविता वाचनको लागि मैले अनुरोध गरेँ।
धन्यवाद तुलाराम सर। म अलि सन्चो नभएर कविता भन्न नसक्ने अवस्थामा थिएँ। केही समय अघि दबाई खाएर अलि तगरिएको छु, खाना पनि खाएँ।
हजुर
यो कविता लेख्न चाहिँ भ्याएको छैन मैले अघि। यो 2020मा यसो सामान्य हाइकु लेख्ने कोसिस गरेको थिएँ।
हजुर
त्यो कोसिस गरेको हाइकु चाहिँ गुगलमा खोज्दा भेटिएको छ।
हजुर
यसो वाचन गरिहेर्छु, कस्तो लाग्छ हजुरहरूले प्रतिक्रिया दिनुहुन्छ।
हस् हस् सर, हस्।
गयो निठुरी, गयो निठुरी, फर्की आएन फेरि तापेर आगो। गयो निठुरी फर्की आएन फेरि तापेर आगो। अर्को छ, मुटु निमोठी, मुटु निमोठी चुसी निकाली खुन मायाले मेरो। मुटु निमोठी चुसी निकाली खुन मायाले मेरो। अर्को छ, चिसो रातमा एक गिलास जल लागेन मात। चिसो रातमा एक गिलास जल लागेन मात। अर्को छ, जुन एउटा देखे आकाश खुला मायालु रहेछ। जुन एउटा देखे आकाश खुला मायालु रहेछ। अर्को छ, रात अनिदो, रात अनिदो माया टुटेको पल पापीको याद। रात अनिदो माया टुटेको पल पापीको याद। अर्को छ, मन अटेरी, मन अटेरी निको हुँदैन किन मुटुको घाउ। मन अटेरी निको हुँदैन किन मुटुको घाउ। अर्को छ, आँसु आँखामा, आँसु आँखामा बोकी छातीमा खोकी। आँसु आँखामा बोकी छातीमा खोकी ऐठन राति। अर्को छ, खाली ओठमा, खाली ओठमा लेउ गुलाब टिपी लाउली घोटी। खाली ओठमा लेउ गुलाब टिपी लाउली घोटी। धन्यवाद।
धन्यवाद मातृका सरकार मिठो हाइकुको लागि, हाइकु प्रस्तुतिको लागि। अबको पालो आफ्नो मिठो कविता वाचनको लागि कवि सरला म्याडमलाई म अनुरोध गर्दछु।
म छु। धन्यवाद। सुनिँदैछ अहिले चाहिँ आवाज?
हजुर, सुनिँदैछ।
ए, मैले चाहिँ एउटा शिक्षकको र शिक्षाको बारेमा लेख्न कोसिस गरेँ। अब कोसिस चाहिँ गरेँ तर भने जस्तो चाहिँ भएन, तैपनि मेरो प्रयासलाई यहाँहरूले बुझिदिनुहुन्छ भन्ने लागेको छ। कविता यसरी वाचन गर्छु। शिक्षक एक स्वाभिमान भई फुलिरहन् यो विश्वका माझमा, अस्ताए रवि के भयो र शशि भई झुल्किरहन् साँझमा। कालो बादल सूर्यका किरणले हट्ने छ टाढा भई, शिक्षा ज्योति रहन्छ सूर्य सरी नै मेटिन्न कहीँ गई। गुको अर्थ अन्धकार हो भनी रुले प्रकाश ल्याउने, गुरु अर्थ रहन्छ उच्च पदमा सत्मार्ग डोर्याउने। स्वयं कृष्णजीका पनि गुरु थिए, श्री रामजीका पनि, गुरुलाई साक्षात परम ब्रह्म हुन् भन्छ वेदले पनि। ढुङ्गा च्याप फुटाई निस्किरहने शक्ति पिपलका सरी, दिन्छन् अक्सिजन सधैँ पिपलले सबलाई शीतल गरी। सादा जीवनमा प्रसन्न रहने विचार उच्च लिने, शिक्षक हो स्वाभिमान उच्च शिरले सत्मार्गमा उभिने। भर्छन् शिक्षकले सफा हृदयमा संसार जित्छौ भनी, हाम्रा सन्तति उठ्दछन् मुलुकमा निर्माणकारी बनी। उड्छन् यान विमान दिव्य गतिले आकाश घुम्छु भनी, ठुला सागरमा सहरहरू बने विज्ञान चुम्छु भनी। शिक्षाभित्र अनन्त खोज गहिरा शिक्षा सदा, शिक्षाभित्र अनन्त खोज गहिरो शिक्षा महासागर, शिक्षाभित्र रमेर भारती बसिन् शिक्षा सदा ईश्वर। अध्यात्म तिमी भित्र खोज्छ गहिरो शान्ति सदा प्रेरणा, बोकी ल्याउँछ वेद मन्त्र विधिले संस्कृतिको सम्झना। पस्कन्छन् गुरु प्रेम भावम सबमा मिठा नमिठा फल, जीवन उच्च विचारमा दृढ हुने शिक्षा न हो केवल। जीवन उच्च विचारमा दृढ हुने शिक्षा न हो केवल। धन्यवाद।
धन्यवाद छ सरला म्याडमलाई। मिठो कविता। सृष्टिका हरेक सृजनालाई उजागर गर्ने गुरु चाहिन्छ। स्वतःस्फूर्त हिसाबमा भए पनि त्यसलाई कुनै न कुनै रूपमा शिक्षकले अथवा गुरुले त्यसलाई मार्गदर्शन गरिराख्नु भएको हुन्छ। त्यस्तै शिक्षाले जीवनलाई सफल पार्दछ र शिक्षा बिनाको जीवन अपुरो हुन्छ। शिक्षाले नै जीवनको पूर्णता प्राप्त गर्छ भन्ने आफ्नो मिठो कविता यहाँलाई धेरै धेरै धन्यवाद छ। अब यस पछाडि कवयित्री अघि पनि मैले नाम वाचन गरिसकेको थिएँ, जानुका म्याडमलाई मैले अनुरोध गर्दछु। उहाँ देख्नु भएको छ कि छैन? यहाँ हुनुहुन्छ जस्तो लाग्यो मलाई,
जानुका म्याडम देखिनु भएको छैन।
देख्नु भएको छैन होइन?
उहाँ नेट छैन होला,
हजुर, देख्नु भएको छैन।
जस्तो लाग्यो।
हजुर, अब उसो भए यस पछाडिको पालो अब हामीमा निरज शर्मा र पुष्पा दाहाल त हुनुहुन्न जस्तो लाग्यो होइन सर?
निरज शर्मा आउनु भएन, पुष्पा दाहाल पनि आउनु भएन।
आउनु भएन, दुईजना आउनु भएन। अब यस पछाडि उसो भए अब हामी कहाँ आइपुग्यौँ भने अबको यो कविता वाचन गरिदिनु हुन प्राज्ञ साहित्यकार कवयित्री जति कुन शब्दले सम्बोधन गर्दा पनि अपुरै हुन्छ, नर्मदेश्वरी सत्याल म्याडमलाई आफ्नो कविता वाचनको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु।
लु, सम्पूर्ण उपस्थितहरूमा पुनः अभिवादन गरे। मेरो कविताको शीर्षक छ हुर्काउने थलो, अनुष्टुप छन्दमा छ। रमी खोज्छन् मलाई नै अरुण भ्याली मकालु नै, कता छे कसरी गर्छे खोजी गर्छन् सदा तिनै। पूर्वी पहाडको सानो जन्मस्थान अहो ठुलो, पूर्वी पहाडको सानो जन्मस्थान अहो ठुलो, खाँदबारी भयो मेरो प्रिय हुर्काउने थलो। घिमिरे गाउँ हो मेरो सडानन्द बने पिता, महिना नौ थिए छाडी आमा लुप्त हुँदा सदा। मातृत्व भर्न उत्साही माटो मेरो सुगन्ध भो, मातृत्व भर्न उत्साही माटो मेरो सुगन्ध भो, खाँदबारी भयो मेरो प्रिय हुर्काउने थलो। आमाको माइती बन्यो ढुङ्गे धारा त्यही तल, मामली बास भो मेरो बागेश्वरी पढे म त। हिमाबिले भरी दीक्षा एसएलसी पनि पूर्ण भो। हिमाबीले भरी दीक्षा, एसएलसी पनि पूर्ण भो। खाँदाबारी भयो मेरो प्रिय हुर्काउने थलो। हिमाल पहाड तराईको झझल्को दिन्छ माइती, जिज्ञासु जाँगरी मेरा पढ्ने सम्झन्छु दौतरी। हिमाल पहाड तराईको झझल्को दिन्छ माइती, जिज्ञासु जाँगरी मेरा पढ्ने सम्झन्छु दौतरी। श्रृङ्खला हिम हेरेर विचार्थे जिउने कला, खाँदाबारी भयो मेरो प्रिय हुर्काउने। यहाँ मिस्टेक भयो। श्रृङ्खला हिम हेरेर विचार्थे जिउने जिलो, खाँदाबारी भयो मेरो प्रिय हुर्काउने थलो। होचो छ तर तुमलिङले नाता जोड्दछ विश्व नै। होचो छ तर तुमलिङले नाता जोड्दछ विश्व नै। म पनि त छु होचै नि डर्छु विश्व उठाउनै। म पनि त छु होचै नि डर्छु विश्व उठाउनै। पुतली र चरा राम्रा मान्छेको भाव झन् ठुलो, खाँदाबारी भयो मेरो प्रिय हुर्काउने थलो। अरुण उपत्यका भित्र हेदाङ्ना छ हराभरा, मेरो कर्मथलो बन्यो दशौं वर्ष रमे म त। शिवधारा बगे जस्तै बनेछु खोचमा कुलो, शिवधारा बगे जस्तै बनेछु खोचमा कुलो। खाँदाबारी भयो मेरो प्रिय हुर्काउने थलो। अक्कर हो जिन्दगी हेर चट्टानै खोल्नु पर्दछ, बुढाई जिन्दगी गाडी यात्री बोकेर हिँड्नछ। अक्कर हो जिन्दगी हेर चट्टानै खोल्नु पर्दछ, बुढाई जिन्दगी गाडी यात्री बोकेर हिँड्नछ। जनता पाल्न उद्धत छ, माटो छ अति गर्बिलो, खाँदाबारी भयो मेरो प्रिय हुर्काउने थलो। कामना मनकी देवी आमा हुन् अनि पूज्य छन्, छोरी जाति सबै आमा नबिर्से देश हाँक्दछिन्। फुलोस् फलोस् भनी गम्छु ममा छ भाव दर्बिलो, फुलोस् फलोस् भनी गम्छु ममा छ भाव दर्बिलो। खाँदाबारी भयो मेरो प्रिय हुर्काउने थलो। हवस् त, धन्यवाद।
साह्रै मिठो कविता, जन्मथलो जन्मघर, जीवनलाई यहाँसम्म ल्याइ पुर्याइदिन पक्कै पनि यो हुर्काउने थलोको महत्त्वपूर्ण भूमिका छ र यस्तो उद्यमशील बनाएको छ। मिठो कविताको लागि धेरै धेरै धन्यवाद छ म्याडमलाई। अब यस पछाडिको पालोमा हाम्रो अग्रस्रष्टा पूर्व मन्त्री शान्ता मानवी म्याडमलाई पनि आफ्नो कविता वाचन गरिदिन म हार्दिक अनुरोध गर्दछु।
होइन, आज म त अकस्मात जोडिन आएँ, आज म श्रोता मात्रै है।
हस् हस्, हुन्छ, हस्, धेरै धेरै धन्यवाद। यति शब्द पनि तपाईँको हामीलाई धेरै नै छ, धेरै नै हुन्छ।
मैले त आफ्नो कविताको कापी खोज्दै पनि भ्याइन। 2 मिनट नर्मदेश्वरीजीले भर्खरै भन्नुभयो र यसो खोजेको भेटाएँ, भेटाएपछि जोडिन मन लाग्यो।
हजुर,
त्यसो भएर म आज श्रोता मात्रै, अरू दिन मैले कविता पढ्छु।
हस्, हुन्छ, हस्, धन्यवाद, धन्यवाद छ शान्ता मानवीज्यूलाई। अब यस पछाडिको पालो छ। ल, हस् हस्, ल हुन्छ, ल सुरु गरौँ जानका म्याडम, सुरु गरौँ।
जानकी म्यामको पहिलो
सम्पूर्णलाई नमस्कार गर्दै मेरो कविताको शीर्षक चाहिँ छ पहिलाको दशैं। अब सुरु गरिहाल्छु म।
हस्।
नौरथा सुरुकै दिनदेखि नै घर घरै राख्थे जमरा पनि, देवीको महिमा अपार छ भनी गर्थे चण्डी पाठ। अनि नवमीका दिनमा नौकेटी खुवाउँथे, गर्थे बटुको पूजा। बटु भनेको कुमार केटा हुन्, यसको त अर्थै बुझ। षष्ठीका दिनदेखि नै भेला भई भाइ बन्धु खान्थे अनि पालै पालो गरी दशमीसम्म नै घर घरै जान्थे तनी। तल्ला घर माथ्ला घर, तल्ला घर माथ्ला घर, छेउ घर पाखा घर, टिकामा ठुलै घर। खाएका मिठा चिज जिब्रोमा छ अझै पाइन्न अहिले तर।
टीकाका दिनमा पहिले जाँदथे थरी र सुब्बा कहाँ। मान्ने चलन थियो तलसिंह पनि त कि पर्थ्यो जसको त्यहाँ। पड्किन्थ्यो बन्दुक रमाउँथ्यौँ हामी साई त यही हो भनी। पहिले टीकामा घर घरैमा हुँदथ्यो जान अनि त अन्तै जाने। बडाबा काकाबा घरमा टीकालाई माओली कुथ्यौँ अनि। साना त मावल ठुलाहरू त माइत ससुराल पनि। चिनी मिश्री कुराउनी जे चिज होस् राख्थे बोतामा राख्दथे। चिनी मिश्री कुराउनी जे चिज होस् राख्थे बोतामा राख्दथे। नातो बाँधेको भन्थे सिन्काले गाँच्दथे पातलाई माथि ढाक्दथे। सिसार भनिन्थ्यो त्यो लाने चिजलाई लान्थे नि अड्कल गरी। थिएन त्यो बेला ब्याग न झोला बोक्थे नि कुम्लो पारी। सुका मोहर दक्षिणा पनि दिन्थे सय हजार थिएन ती पहिले पहिले। 5 पैसा 10 पैसा महत्व धेरै थियो राख्ने थियो थैली, राख्ने थियो थैली। धन्यवाद। अब मेरो यही।
धन्यवाद छ जानुका म्याडमलाई। पहिलाको दसैँ अहिलेको दसैँभन्दा मिठो थियो, राम्रो थियो, धेरै रमाइलो थियो। अहिलेका जतिसुकै नयाँ आधुनिक कुराहरू भए पनि पहिलाका चिजहरूको बारेमा पनि राम्रो थियो भन्दै पहिलाका चिजहरूको आफ्नो संस्कार र संस्कृति र परम्पराको बारेमा यहाँले अहिलेको नयाँ पिँढीलाई पनि बोध गराउँदै आफ्नो कविता वाचन गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब यस पछाडिको कविता वाचनमा अहिले पनि मैले भनिसकेको छु, हाम्रा यो झरना संसारका सम्पादक कवि सोमनाथ दाहाल सरलाई आफ्नो कविता वाचनको लागि म अनुरोध गर्दछु।
धन्यवाद सर। मैले सुरु गरेँ मेरो कविता। कविताको शीर्षक हो अब फुल्नुपर्छ। कविता यसरी सुरु हुन्छ। सूर्योदय हुन्छ, सूर्यास्त हुन्छ, कुकुर भुकिरहन्छ, काग कराइरहन्छ, अर्जुनको सपना पानीमा प्रतिबिम्बित एउटा आँखो, सपना देख्न जान्नुपर्छ। ऊ सपना देखिरहन्छ, ऊ सपना देखिरहन्छ, सपनाका रासहरूमा सपना खोजिरहन्छ। ऊ सपना देखिरहन्छ, सपनाका रासहरूमा सपना खोजिरहन्छ। शिशिरको शीत पचाएपछि गुराँस फुल्छ, श्रमका घेराबन्दीमा ठिङ्ग उभिन्छन् उसका सपनाहरू, श्रमको संसर्गमा सपनाहरू फुल्नुपर्छ। काँधमा जिम्मेवारी बोकेर जिम्मेवारी निर्वाह गरिरहने जिम्मेवार श्रमिक ऊ। काँधमा जिम्मेवारी बोकेर जिम्मेवारी निर्वाह गरिरहने जिम्मेवार श्रमिक ऊ। माली बनेर फुलबारी स्याहार्छ, कुचिकार बनेर फोहोर बढार्छ। ऊ आफ्नै पसिनाको नहर बनाउँछ, ऊ आफ्नै पसिनाको नहर बनाउँछ। पसिना सिंचन भएपछि धरती फुल्न पर्छ। सधैँ कालो रात हुँदैन, सधैँ कालो रात हुँदैन, उज्यालो दिन हुँदैन। पानी ओह्रालातिर मात्र बग्छ। सिपको घोडा चढी जब गति लिन्छ श्रमले, त्यहाँ के हुँदैन? पानी शिखर चढ्न थाल्छ। सिपको घोडा चढी जब गति लिन्छ श्रमले, त्यहाँ के हुँदैन? पानी शिखर चढ्न थाल्छ। सिपयुक्त श्रमको स्पर्शमा पत्थर हिरा भई बल्न थाल्छ। औँसीमै चम्कन्छन् ताराहरू, खडेरी नै लागेछ भने पनि जराले काम गरेपछि कोपिला फुल्न पर्छ। कहिले अनिदा रात बित्लान्, कहिले अनिदा रात बित्लान्, नदी कहिल्यै निदाउँदैन, बिना कसुर बात लाग्लान्, पूर्णिमामै ग्रहण लाग्छ, जान्नुपर्छ।
जान्नुपर्छ कर्मको शिखर चढ्न पर्वतारोहीलाई लेक लाग्न सक्छ, फुल्न जानेको छैन सधैँ नुहिरहने उनिउले, फुल्न जानेको छैन सधैँ नुहिरहने उनिउले, उनिउका झुकाइमा पनि यौवन हाँस्छ, ऊ श्रमिक हो उनिउ होइन। उनिउका झुकाइमा पनि यौवन हाँस्छ, ऊ श्रमिक हो उनिउ होइन। उसका रहरले पनि अब फुल्नुपर्छ, उसका रहरले पनि अब फुल्नुपर्छ। हस्, धन्यवाद।
हस्, रहरले पनि फुल्नुपर्छ, सबै चिजलाई चाहिँ फुलेकै राम्रो हुन्छ भन्ने सन्देश जस्तो लाग्यो मलाई सरको मिठो कविताको लागि। हाम्रा सम्पादक सोमनाथ दाहाल सरलाई धेरै धेरै धन्यवाद दिँदै अबको कविता वाचनको लागि झरना संसारको प्रबन्ध सम्पादक कवि वासुदेव अधिकारी सरलाई आफ्नो कविता प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर, तुलाराम सर धन्यवाद। आजको यस हाम्रो कार्यक्रमका प्रमुख अतिथि तथा अध्यक्षज्यू र अतिथिज्यूहरू र सम्पूर्ण सहभागीज्यूहरू, म अब धेरै गफ नगरिकन समयले नेटो काटिसकेको छ र म एउटा आफ्नो कविता वाचन गर्न अनुमति चाहन्छु। कविताको शीर्षक छ अन्धतामा रमाउनेहरू। सुनिँदैछ सर? मेरो आवाज सुनिँदैछ? अन्धतामा रमाउनेहरू शीर्षक त्यस्तो छ। देशको मुटु झिकेर बरखी बार्नेहरू, देशको मुटु झिकेर बरखी बार्नेहरू, सन्तान बेचेर पौरख खोज्नेहरू, अन्धविश्वासको विगुत घसेर मन्दिरमा बसी सुखका नाममा आँखा चिम्लिएर भविष्यको माला जप्नेहरू, भोक र तिर्खालाई लात मारेर विकासको नौटंकीको श्रृङ्खलामा भ्युटार ठड्याई, भोक र तिर्खालाई लात मारेर विकासको नौटंकीको श्रृङ्खलामा भ्युटार ठड्याई, मानवता कुल्ची कुल्ची विलासिताको भर्याङमा चढ्दै र ओर्लँदै आफ्नै पैतालाको धुलो टक्र्याउने जति सबै अन्धकारमा रमाउनेहरू, सबै अन्धतामा रमाउनेहरू हुन्। घरबार भत्काएर दरबार जोड्नेहरू, घरबार भत्काएर दरबार जोड्नेहरू, सत्यको ब्याड राखेर झुटको खेती गर्नेहरू, भाषणदेखि चुनावसम्म र सडकदेखि सदनसम्म मात्र देख्ने र हिँड्ने दार्शनिकहरू, झुटको बिस्कुन घाममा सुकाउँदा, झुटको बिस्कुन घाममा सुकाउँदा सलबनाउने घुनहरू, महँगीले ढाड सेकेर जनताको चुलो निभेको नदेखी खाद्यान्नमा कमिसन भित्र्याउनेहरू, जनताको चुलो निभेको नदेखी खाद्यान्नमा कमिसन भित्र्याउनेहरू, पुर्खाको पसिनाले आर्जेको देशको माटो बेचेर पराईको नुन र सुन किन्नेहरू, पुर्खाको पसिनाले आर्जेको देशको माटो बेचेर पराईको नुन र सुन किन्नेहरू, सबैका सबै हुन् अन्धतामा रमाउनेहरू, सबैका सबै हुन् अन्धतामा रमाउनेहरू हुन्। धन्यवाद। धन्यवाद सर।
धन्यवाद सर, वासुदेव सरलाई। आफ्नो पौरखमा रमाउनुभन्दा अर्काको घरमा अर्कालाई गुमराहमा राखेर अगाडि बढ्ने, राष्ट्र र राष्ट्रियतालाई सङ्कटमा पार्ने जस्ता राष्ट्रिय भाव झझल्किने महत्त्वपूर्ण कविता प्रस्तुतिको लागि सरलाई फेरि पुनः धन्यवाद ज्ञापन गर्दै अब हामी करिब करिब कविता वाचनको अन्तिम अन्तिममा आइपुगे जस्तो मलाई लाग्दैछ। त्यसैले अब आफ्नो पहिलो पटक यो कार्यक्रममा सहभागी हुनुभई यो कार्यक्रमको गरिमा बढाइदिनु हुने हाम्रा अतिथि कवि दीपक बानिया सरलाई आफ्नो कविता प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्दछु।
साथै मन्तव्य पनि सरको हाम्रो कार्यक्रम,
साथै यो कार्यक्रमको बारेमा आफूलाई चाहिँ लागेको पहिलो पटक उपस्थित हुनुभएको हुँदा आफ्नो सारगर्भित ऊर्जादायक आफ्नो मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद तुला सर। यस झरना संस्कृतिका आजका यस कार्यक्रमका अध्यक्षता गरिराख्नुभएका अध्यक्षज्यू र सम्पादकज्यूहरू, प्रमुख अतिथिज्यूहरू र सम्पूर्ण स्रष्टाहरूमा सर्वप्रथम म यहाँहरूलाई हार्दिक नमन व्यक्त गर्दछु। अब यो झरना संस्कृतिमा यति रमाइलोसँग चाहिँ नि यस्तो विज्ञ, यस्तो एकदमै निखार शब्दमा रचना वाचन गर्ने जुन व्यक्तित्वहरू हुनुहुँदो रहेछ, मैले चाहिँ नि वास्तविक यो थाहै थिएन। आज मलाई असाध्यै एक किसिमले साह्रै नै खुसी पनि लागिरहेछ। किन भन्दाखेरि मैले यो यति यो थाहा भएको भए म पहिल्यै जोडिनको लागि पनि अनुरोध गर्थेँ होला, म जोडिन्थेँ होला। मलाई हिजो बासु सरले चाहिँ नि भन्नुभयो र लिङ्क पनि पठाइदिनु भयो र म हिजैदेखिको एक किसिमले खुसी हुँदै आइरहेको छु के कमसेकम म यहाँ जोडिन पाएँ भनेर। अनि आज आएर त्यो लिङ्क गरेर सर यसो नाम हेरेँ, हाम्रो नर्मदेश्वरी म्याम, तुला सरहरू, अब यहाँ म्यामहरू अलि एकदम प्रबुद्ध व्यक्तित्वहरू नै हुनुहुँदो रहेछ। त्यसमध्ये पनि यो चाहिँ नि हाम्रो जुन एउटा कविता वाचन, यो रचनाहरूमा चाहिँ एकदम प्रखर व्यक्तित्वहरू पनि हुनुहुँदो रहेछ। त्यसले गर्दाखेरि मलाई साह्रै नै यो खुसी पनि लाग्यो र यसमा मलाई पनि यो अवसर दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यी कार्यक्रमहरू चाहिँ नि निरन्तरता चाहिँ नि यसै गरी गइरहोस्। अझ यसले हामीले यो जसरी चाहिँ नि आज यो जुममा यसरी बसेर गरिरहेको छौँ, यो विगतदेखि हुँदै आएको रहेछ र यो निरन्तरता चल्दै पनि जाओस्। अझ म त के भन्छु भन्दाखेरि बेला बेलामा यो कार्यक्रमहरू हामी सिधै रूपमा चाहिँ नि अझ जोडिने मौका पनि पाउनको निमित्त एउटा कुनै एउटा ठाउँमा, हलमा अथवा चाहिँ खुल्लामै भए पनि कहिले कहिले चाहिँ नि यसो कुनै 1-2 महिना, 2-3 महिनामा एकचोटि यसो चाहिँ नि त्यो पनि यो चाहिँ नि एउटा कार्यक्रम आयोजना गरेर हामी जोडिन पाइयो भने अझ चाहिँ नि हामी भौतिक रूपमा पनि नजिकै भएर अझ चाहिँ नि हाम्रा भलाकुसारी अझ सिक्ने मौका पनि पाउने पनि हुन्छ। अब नजान्नेले सिक्ने हो, अलि जान्नेले भन्ने हो, सिकाउने हो, सबै यही प्रक्रियाहरूसँग चाहिँ अगाडि जाने जुन चाहिँ नि यो हाम्रो यो एउटा चाहिँ नि यो संस्कृतिलाई अगाडि बढाउने नै हो। हाम्रा कला संस्कृतिहरू होइन, हाम्रो चाहिँ नि काव्य वाचनहरू सबै अगाडि बढाउने नै हो र यसकै लागि चाहिँ नि यहाँहरूको निरन्तर चलिरहोस् र यो भइरहोस्, अझ गइरहोस् भन्ने चाहिँ म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यही त ढिला पनि भइसकेको छ, धेरै कुराहरू गर्नुभन्दा पनि म आज साह्रै खुसी छु र विशेष गरेर यहाँहरू सबैलाई म धन्यवाद दिँदै मलाई पनि यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै म पनि एउटा कविता चाहिँ नि मैले अलि अगाडि नै लेखेको कविता त हो, अगाडि भन्नाले धेरै अगाडि त होइन, यो 2079 12/17 मा लेखेको रहेछ। यो चाहिँ नि अहिले परिस्थिति चाहिँ के छ भने यो राजनीतिसँगै चाहिँ अलिकति जोडिएको कारणले गर्दाखेरि हामीलाई चाहिँ नि यो सधैँ छक्कै रह्यो भएर यो चुनाव आउँदा ओर्दा यस्तोमा चाहिँ नि अब जनताले चाहिँ नि सधैँ आश्वासन बाँडिन्छ, वास्तविक चाहिँ जनताले चाहिँ नि के पायो, सधैँ चाहिँ दुःख मात्रै पाउँछ, नेताहरूले मात्रै अलिकति मस्ती गरेको भन्ने शब्दहरू मैले सरल शब्दहरूमा लेखेको छ। म यहाँहरूलाई चाहिँ नि यही सुनाउने अनुमति चाहन्छु र म यही कविता वाचन गर्न गइरहेछु। म सुरु गरेँ। यो हाम्रो समाज यस्तो छ हेर बुझेर बुझिन्न, चुनाव आउँदा सही व्यक्तिहरू कहिले चुनिन्न। यो दल हाम्रो साह्रै छ राम्रो, कुरा यही चल्दछन्, यी सोझा साझा नेपाली जनता विश्वास त गर्दछन्। दलभित्र भएको इमान्दार मान्छे यी पनि आउँदैनन्, ती राम्रा मान्छे निस्वार्थी हुन्छन्, टिकट पाउँदैनन्।
फटाई गरी जनतालाई लुटी जसले धन कमाछन्, त्यस्तालाई छानी चुनावमा उठाई उसैलाई पठाछन्। उम्मेद्वार बनी भाषण गर्दै आश्वासन बाँड्दछन्, दुई हात जोडी कसम खाई भोट पनि माग्दछन्। सोजाती जनता नेताका कुरा मन त्यतै पार्दछन्, उसको कुरा पत्ताई पुरा भोट त्यही हाल्दछन्। कसैलाई धम्काई कसैलाई फकाई कै पैसा बाँडेर चुनाव जित्यो बहुमत ल्यायो जनता ढाँटेर। मान्य बन्दै दुवै हात हल्लाई सरकार बनायो, आफन्तसँग बसेर हेर रमाइलो मनायो। आवश्यक ठानी सरकारी गाडी ड्राइभरले चलाउने, करको भारी जनतालाई बोकाई कठिनाइ बनाउने। महत्त्वपूर्ण निकायतिर आफन्त नियुक्ति, तलब भत्ता खान्दिन्छन् हेर नगरी ड्युटी। चुनावमा दिएको आश्वासन पनि व्यवस्था गर्दछन्, ती आसेपासे जनता बर धोकामा पर्दछन्। एकचोटि होइन दुईचोटि होइन सधैँ गराए, एकचोटि होइन दुईचोटि होइन सधैँ गराए। हर बखत यिनले आफूले जिते जनता हराए, हेर जनता हराए, हेर जनता हराए। धन्यवाद सर, अहिले यति नै भने आजलाई। सरहरूलाई फेरि पनि सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद छ दिपकजी, धन्यवाद छ, धेरै खुसी लाग्यो।
प्रजातन्त्रको आधारित जनताले आफ्नो अधिकारको प्रयोग गर्दा आफ्नो अधिकार आफैले दुरुपयोग भएको, आफै लाचारी भएको, भोट दिन बाध्य भएको, छानिने मान्छेले मिठा सपना देखाएको आदि वास्तविकतालाई यहाँले आफ्नो जीवनको अनुभवलाई पनि व्यक्त गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। सोम सर, अब हामीसँग कोही हुनुहुन्छ होइन?
मदन दाहाल देखिनु भएको छ।
हजुर, मलाई पनि त्यस्तै लाग्यो, त्यसैले मैले सरलाई सोधेको। अब हामी झन्डै झन्डै अन्तिममा आइपुगेको हुँदा अब अन्तिममा जोडिनु भएको मदन दाहाल कविज्यूलाई पनि आफ्नो कविता प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। समस्त सबै साहित्यिक प्रेमी महानुभावहरूमा यो रात्रिकालीन नमस्कार गरेँ मैले। र मैले चाहिँ कविता धेरै पहिलेदेखि नै लेख्थेँ र बिचमा अलिकति मैले व्यस्तताका कारण लेख्न सकेको छुइनँ र पनि पुरानो कविता मसँग छ। करिब करिब 10 वर्ष अगाडिको कविता, यो चाहिँ धनकुटाको भिरगाउँलाई सम्झिँदा भन्ने एउटा कविता थियो मसँग र आज म यसैलाई वाचन गर्दैछु। मैले सानीमालाई पनि त्यहाँ देखिरहेको छु स्क्रिनमा। त्यसैको सम्झना स्वरूप म एउटा धनकुटाको कविता लिएर आएको छु। हजुरहरूले सुनेर सहयोग गरिदिनु होला। धनकुटाको भिर गाउँ टोपी खस्ने भिर, वडा नम्बर 3 पर्यो मधुगङ्गा शिर, पूर्व पर्यो मधुखोला, पश्चिम बोरा खोला, भारी बोक्ने भरियाको बित्यो दुखी चोला। उत्तरपट्टि गुराँसे छ, पश्चिम हिले बजार, पूर्वतिर ताङख्वा परो, दक्षिण तमोर बगर, कहिले लाग्छ हुस्सु कुहिरो, कहिले न्यानो घाम, किसानलाई फुर्सद छैन बाह्रै महिना काम। पातलो त्यो गाउँ बस्ती सानो कोठेबारी, इस्कुस कोपी आलु साग फल्छ तरकारी, अलैँची दुध कुचो अदुवा आम्दानीको बाटो, सब्जी फलफुल उब्जने त्यो मलिलो छ माटो। गाई बाख्रा गोठमा खान्छन् सेउलाको घाँस, सोत्तर सोर्दा भिर मुनि लडिने छ त्रास, गाउँलेहरू भारी बोकी हिले बजार जान्छन्, तरकारी र फलफुल बेची चामल किनी खान्छन्। धेरै पाल्ने भेडा बाख्रा गाई भैँसी गोठ, यहाँ बस्ने मानिसका राता पिरा ओठ, धेरै जसो फल्छ यहाँ नास्पति र मेल, न त डर छ पहिराको न त बग्छ भेल। क्याम्पस पढ्ने विद्यार्थीको धनकुटामा डेरा, लामो बाटो शिक्षकले फेर्छन् सुस्केरा, लालुपाते गुराँस फुल सौन्दर्यको खानी, प्यास लाग्दा धाराबाट खस्छ टप्प पानी। छरछिमेक वरपर कार्जेपातमा खट्छन्, 1-2 घण्टा बाटो हिँडी केटाकेटी पढ्छन्, घुम्नलाई त रमाइलो छ भिरगाउँको पाटो, छिट्टै बनोस् यो गाउँमा गाडी पुग्ने बाटो, छिट्टै बनोस् यो गाउँमा गाडी पुग्ने बाटो। धन्यवाद।
धन्यवाद छ मदन दाहाल सर। भिरगाउँ मलाई पनि ठ्याक्कै उहीँ पुगे जस्तो लाग्यो, म पनि भिरगाउँमै छु जस्तो लाग्यो, जस्तो गाउँ त्यस्तै ठाउँ। र त्यो ठाउँको सरले यथार्थ कुरालाई चाहिँ कविताको माध्यमबाट बडा लयात्मक ढङ्गबाट प्रस्तुति गरिदिनु भयो। अहिले चाहिँ भिरगाउँमा गाडी पुगेको जस्तो मलाई लागेको छ। म पनि जस्तै भर्खर मात्रै त्यतातिरको यात्रामा पुगेको थिएँ। अहिले भिरगाउँ धेरै सुविधाजनक भइसकेको छ कि सर। र पनि सरले त्यो भिरगाउँको यथार्थलाई चाहिँ यहाँले चित्रण गरिदिनु भयो, यसको लागि मदन दाहाल सरलाई धेरै धेरै धन्यवाद। अब हामी कविता वाचनको अन्तिममा आइपुगेका छौँ, त्यसैले अन्तिममा म पनि एउटा सानो कविता लिएर आएको छु। यो कविता म वाचन गर्ने अनुमति माग्दै आफ्नो कविता वाचन गर्न म अनुमति माग्दछु। सुरु गरौँ। कविताको शीर्षक छ सम्झने बनोस् जिन्दगी। आनन्दमा रमाइन्छ सधैँ सुखी भइरहे, भय र त्रास भाग्दछ, सधैँ दुखी भइरहे। आनन्द, फेरि एकचोटि म सुरु गर्छु। सम्झने योग्य बनोस् जिन्दगी। सधैँ खुसी रहिरहे आनन्दमा रमाइन्छ, सधैँ दुखी भइरहे भय र त्रास जाग्दछ, सधैँ दुखी भइरहे भय र त्रास जाग्दछ। तुलना गरी बसिरहे लक्ष्य आफै हराउँछ, पर्खाइमा अल्झिरहे पर्खाइमा अल्झिरहे अल्छी भई बसिन्छ, अल्छी भई बसिन्छ। देखासिकी गरिरहे बर्बाद हुन्छ सधैँभरि, सिकाइमा जागा भए किताब बन्छ जिन्दगी, सिकाइमा जागा भए किताब बन्छ जिन्दगी। मानवको यो जुनीमा माया बाँडौँ सधैँभरि, जन्म मृत्यु भइरहन्छ सम्झने बनोस् जिन्दगी, जन्म मृत्यु भइरहन्छ सम्झने बनोस् जिन्दगी। धन्यवाद। मैले कविता यसरी अन्त्य गरेँ। आजको यो कविता वाचन हाम्रो यो कार्यक्रममा मैले जति सक्दो समयलाई थोरै मात्रामा सदुपयोग गरेर आफ्ना भनाइहरू पनि कम मात्रामा राखेर छिटो र छरितो हिसाबमा कार्यक्रम अगाडि बढोस् भन्ने हेतुबाट कार्यक्रम सञ्चालन गरे अन्तिम अवस्थासम्म आइपुगेको हुँदा अब हामी कार्यक्रमको अन्तिममा आजको कार्यक्रमको अध्यक्षता गरिरहने अध्यक्षज्यूलाई आफ्नो कविता वाचन अनि आफ्नो आजको यो कविताको वाचन कार्यक्रमको यथार्थ वास्तविकता विश्लेषण सहित आफ्नो सारगर्भित भनाइसहित यो कार्यक्रमलाई अन्त्य गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो कार्यक्रम सञ्चालनको क्रममा मबाट भएका कमी कमजोरी रहेछन् भने पनि यहाँहरूले यसलाई सच्याएर बुझिनुहुन्छ, ग्रहण म पनि यहाँ कार्यक्रमबाट भन्ने आशाका साथ बिदा हुन्छु र पछि आवश्यक पर्दा फेरि उपस्थित हुने बाचा गर्दै अबको यो कार्यक्रममा कविता वाचन सहित आफ्नो भनाइ राखेर कार्यक्रमलाई समापन गरिदिनु हुन कार्यक्रमको अध्यक्षता गर्नुभएका वासुदेव गौतम सरलाई म हार्दिक अनुरोध गर्दछु। बाबुराम गौतम सर, सरी वासुदेव गौतम भने बाबुराम गौतम सरलाई म हार्दिक अनुरोध गर्दछु। मैले सच्याएँ।
धन्यवाद, धन्यवाद उद्घोषक तुलाराम ढकाल सर। म सबैलाई नाम लिइरहन त्यति सान्दर्भिक ठानिनँ। सबै स्रष्टाहरूमा मेरो हार्दिक नमन। आज श्रृङ्खलाको एउटा थप श्रृङ्खलाको हिसाबले हामी लगभग 11 जना कविहरूको चाहिँ यहाँ प्रस्तुति भयो, बाँकी अरू पनि हुनुहुन्थ्यो। अब हामी सर्वप्रथम अब आँचल कुसुम अधिकारीले अब यो शार्दुल विक्रीडित छन्दको आफ्नै लय, अब त्यसमा चाहिँ भन्न बेलामा चाहिँ धेरै प्रकारले त्यसलाई चाहिँ लयमा व्यक्त गर्न सकिन्छ। एक प्रकारको आफ्नै मौलिक लयमा चाहिँ त्यो चाहिँ कविता पस्कनु भयो। त्यसपछि मातृका सरले चाहिँ हाइकु लगभग 11-12 वटा चाहिँ हाइकु अब पस्कनु भयो। त्यसमा चाहिँ त्यसपछि सरला म्यामको शिक्षकको बारेमा जुन शार्दुल विक्रीडित नै थियो, छन्द चाहिँ त्यही नै थियो। त्यसमा गुरुको महत्त्वको बारेमा चाहिँ अब त्यसका बारेमा गुरुको सबै कुराहरूलाई राखेर उहाँहरूले प्रस्तुत गर्नुभयो। नर्मदेशी म्यामले चाहिँ अब आफू हुर्केको थलो, अब हुर्काउने थलो भन्ने हिसाबले चाहिँ अनुष्टुप छन्दमा आफ्नै थलोको बारेमा अब खाँदबारी भयो मेरो प्रिय हुर्काउने थलो भनेर आफ्नै जन्मेको हुर्केको ठाउँलाई चाहिँ प्रस्तुत गर्नुभयो र एउटा कविता पस्कनुभयो। अब शान्त म्याम, मानवी म्यामले पछि प्रस्तुत गर्ने बाचा गर्नुभएको छ। सोमनाथ सरले अब फुल्नुपर्छ भनेर यसमा सपनाका रासहरूमा आफ्नो सपना देख्ने हिसाबले एउटा व्यक्तिको बारेमा विवरण प्रस्तुत गर्नुभएको छ। आफ्नै पसिनाले नहर बनाउँछ भन्ने खालको प्रस्तुति राख्नुभयो। अब जानकी देवी ढुङ्गेलले पहिलाको दशैंको बारेमा, त्यो पनि शार्दुल विक्रीडित हो। अब त्यहाँ चाहिँ अलिक सबाई जस्तो खालको चाहिँ अब छन्दमा आबद्ध नभए पनि त्यसको चाहिँ झलक अब केही पदहरू चाहिँ अब शार्दुल विक्रीडितसित मिल्ने नै छ। खास गरी घरका बारेमा छिमेकी, माइती, ससुराल, सिमसार, कुलो, थैली यस्ता अब उही आफ्नै लोकजीवनका शब्दहरू पस्केर चाहिँ कविता वाचन गर्नुभयो। उहाँको पनि एकदमै मिठो कविता थियो। अब वासुदेव अधिकारी सरले खास गरी अलिकति अहिलेको राजनीतिप्रति अब व्यङ्ग्य भन्न पनि मिल्छ होला। सबै सबै अन्धतामा रमाउनेहरू अब घरबार भत्काएर दरबार जोड्नेहरू भनेर चाहिँ अब एउटा मिठो अहिले व्यङ्ग्य प्रहार गर्नुभयो। अब दीपक बानिया सर अब पहिले आज आउनुभएको रहेछ। आज अब यसलाई पहिल्यै थाहा पाएको है, पहिल्यैदेखि जोड्ने भनेर जोडिन्थे भनेर भन्नुभएको छ। खास गरी अब उहाँले आफ्नो खुसी व्यक्त गर्दै यो चाहिँ निरन्तरताको अपेक्षा गर्नुभएको छ। अब खास गरी उहाँले चाहिँ दिएको कविता चाहिँ नेताहरूसँग नै गुनासो हो जस्तो लाग्यो, शीर्षक गनाउँदाखेरि नेताहरूसँग गुनासो हो जस्तो लाग्यो। खास गरी चुनावकै बारेमा, चुनाव र त्यसको वरपरको कुरा समेटेर एउटा मुनामदन अब कविताकै त्यसको खण्डकाव्यकै भाकामा चाहिँ उहाँले मिठो कविता पस्कनु भयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसपछि मदन दाहाल सरको पालो आयो। उहाँले चाहिँ धनकुटाको कविता भनेर आफ्नै अब एउटा भिरगाउँमा कै कुराहरू त्यहाँको जनजीवनको विवरण प्रस्तुत गर्नुभयो। वास्तवमा आफ्नै गाउँथलोको चाहिँ त्यही पुग्ने खालको उहाँको प्रस्तुति थियो। अब खास गरी भिरगाउँमा बाटो पुगोस् भन्नुभएको छ। पुग्ने बाटो त खास पुगिसकेछ पनि भन्नुभयो तुलाराम सरले। जे होस् उहाँको चाहिँ आफ्नो विवरण एकदमै सबै नछुटाइकन पस्केको जस्तो लाग्यो। अब तुलाराम ढकाल सरले अब सम्झने बनोस् जिन्दगी भनेर जिन्दगीको एउटा अब आँखी झ्याल जस्तो चाहिँ उहाँले प्रस्तुत गर्नुभयो। मैले पनि एउटा कविता ल्याएको छु। अब कविताको मैले उहाँलाई त्यहाँ अगाडि पनि पठाएको थिएँ। यो सोचेर आफै जे लाग्छ बोल। अब यहाँ सोचे यसमा अलिकति छन्द चाहिँ यो त्रिष्टुप छन्द हो, अलिकति छन्दमा चाहिँ पनि यताउता भएको हुनसक्छ। खास गरी गीतामा चाहिँ दुईटा छन्द छन्, एउटा त्रिष्टुप छ, एउटा अनुष्टुप छन्द छ। अब यसमा चाहिँ मेरो छन्द चाहिँ अघिल्ला 5 अक्षर पछिल्ला 6 अक्षर हुने हिसाबले 11 अक्षरको एउटा श्लोकको हिसाबले जान्छ।
मुद्दा अवश्य छन् पक्ष विपक्ष, डरले नबोल्दा निस्किएन लक्ष्य। अहिले मिडिया देखिँदैछ सङ्कट, प्राविधिक वा आर्थिक झङ्कट। मिडिया आफै षड्यन्त्र बोल्छ, नाटक गरेरै पैसा असुल्छ। षड्यन्त्र सारा छ खर्च गरेको, आफ्नै प्रतिरक्षा गर्दै हिँडेको। विडम्बना छ विश्वास कमी भो, अड्डा मिडिया शासन डमी भो। नियत सोझाइ कमजोर धुलो, जनकै आवाज हतियार ठुलो, जनकै आवाज हतियार ठुलो। आवाज नै हो स्वरसँग जोड्ने, एक्लै थाले भो किन पो छाड्ने। आवाजमा नाद नगरेर त हुन्न, विरोध बाँडी पनि रोक्नुहुन्न। बोलेन भन्दा भन बोल्छ को त, बोलेन भन्दा भन बोल्छ को त, त्यसै नागरिक अगुवा नै हो त। बोल्दा मैठी पनि आफू लाउँछ, त को होस् बोल्ने पनि प्रश्न आउँछ। बोल्नै छाडेर कुन अर्को बोल्छ, नबोले त आत्म सम्मान पोल्छ। बदनाम हुन्न है यथार्थ खोल, सोचेर आफै जे लाग्छ बोल, सोचेर आफै जे लाग्छ बोल। धन्यवाद। आजका कवितामा चाहिँ सबै कविहरूले प्रस्तुत गरेका अतुल आफ्ना शब्दहरूप्रति चाहिँ हार्दिक धन्यवाद एवं कृतज्ञता व्यक्त गर्दै आजको यो कविता वाचन यही समापन भएको घोषणा गर्दछु। हवस्, नमस्कार, धन्यवाद।